दुर्गा प्रसाईं चाहिँ अब गयो, अब अभियान पनि सिद्धियो, दुर्गा प्रसाईं पनि सिद्धियो भनेर।
सक्छौ, दम छ भने केपी, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख। पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार।
तपाईको बालकृष्ण खानले चाहिँ करोड अनि मिनबहादुर गुरुङले चाहिँ भाटभटेनीले करोड करोड तिरेको, काङ्ग्रेसका नेताहरूले तिरेको, एमालेका नेताहरूले तिरेको, माओवादीका नेताहरूले तिरेर चाहिँ जमानतमा ढलोटीमा छुटेको चाहिँ उहाँ चाहिँ के इमान्दार हुनुहुन्छ? उहाँ राष्ट्रवादी हुनुहुन्छ? अनि कल कारखानाहरू उत्पादनहरू सबै खाइसक्यो नि त, भ्रष्टाचारले गर्दाखेरि हो नि त। हो, त्यस कारणले दुर्गा प्रसाईं चाहिँ एउटा निर्दोष थियो, त्यस कारणले चाहिँ उच्च अदालत पाटनबाट चाहिँ न्याय पाउनु भएको छ। यसरी बुझ्नुहोस् तपाईँ। नेपाली जनताको आशालाई निराशामा परिवर्तन गर्नको लागि यो राज्य सरकार पछि हात धोएर पछि लागेको थियो, तर भगवानको घरमा देर छ अन्धेर छैन।
हजुर,
आखिरमा दुर्गा प्रसाईले पाटन उच्च अदालतबाट न्याय पाउनुभयो नि। कतिले गेस गरिरहेको थियो कि अब दुर्गा प्रसाईं अब जिन्दगीभर थुनामै थुनेर उसको जिन्दगी तबाह हुन्छ, अब बाहिर निस्किनु सक्दैन, उसको धेरै ठुल्ठुलो मुद्दा हैन आरोप लागेको छ, त्यो आरोपबाट चाहिँ बच्नु सक्दैन भनेर कति विरोधी पार्टीहरूले त्यस्ता दुर्गा प्रसाईको हित नचाहने, नागरिकको देश र राष्ट्रको हित नचाहने, राम्रो सोच्नु नसक्ने त्यस्ता व्यक्तिहरूले चाहिँ दुर्गा प्रसाईं चाहिँ अब गयो, अब अभियान पनि सिद्धियो, दुर्गा प्रसाईं पनि सिद्धियो भनेर कतिजना खुसी भएका थिए। ती अपराधीहरूको खुसीकोमा चाहिँ यो हाम्रो जिल्ला अदालत न्यायालयबाट चाहिँ पानी फेरिदिएको छ। त्यस कारणले आज दुर्गा दाई चाहिँ रिहा हुँदाखेरि हिजो 11 बजे रिहा हुँदाखेरि चाहिँ सारा नेपाली जनतालाई चाहिँ दसैँ तिहार आएको जस्तै खुसी प्राप्त भएको छ।
उहाँ रोया हुन बित्तिकै त्यो ऊ छ नि, त्यो तपाईँको संरचनाहरू छन् ती सुरु हुन्छन् त।
हजुर,
अनि दुईजना को त्यहाँ ज्यान गएको छ, तिनको जिम्मा कसले लिने हो?
ए यो दुईजनाको ज्यान गएको छ भन्दै गर्दै क्रममा चाहिँ म के भन्न चाहन्छु भने दुर्गा प्रसाईले कुनै व्यक्तिलाई ज्यान लिएको छैन। त्यहाँ राज्य पक्ष सरकार पक्षकै एउटा भनौँ लापरवाही हैन, एउटा मिस्टेकले चाहिँ त्यहाँ चाहिँ अकालमा ज्यान गुमाउनु परेको छ। यसको जिम्मेवारी त दुर्गा प्रसाईले लिनुपर्छ भन्ने कुन कानुन कुन विधामा लेखेको छ, मलाई एउटा भनिदिनुहोस् त।
अस्ति जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा राख्यो हो।
हजुर हो,
अब फेरि महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च जाँदैछ हो।
हजुर
दोषी नभएको भए सरकारी कानुनी सल्लाहकार महान्यायाधिवक्ता चाहिँ सर्वोच्चमा जानु पर्थ्यो त।
हो, यो त प्रतिशोधको राजनीतिक हो। जस्तै रवि लामिछानेलाई जिल्ला अदालतबाट नै ढलोटीमा रिहा गरिसकेपछि फेरि पूर्वपक्षको हैन आदेश आएर चाहिँ फेरि थुनामा राखिरहेको छ नि। त्यस्तै हेर्नुहोस् त, जब अदालत उच्च अदालतबाट चाहिँ जुन दुर्गा प्रसाईलाई चाहिँ हैन न्याय पाएपछि चाहिँ फेरि राज्य सरकार पक्ष अनि दुर्गा प्रसाईलाई चाहिँ थुन्नै पर्छ भनेर चाहिँ सर्वोच्च अदालत जानुपर्ने उचित हो त? कि यो सरकारभन्दा अदालत के कम हो त? के आज न्यायभन्दा अदालतभन्दा के सरकार ठुलो हो त? आज हेर्नुहोस् त, अदालतले न्याय गरेको चिजलाई चाहिँ सरकार राज्यले चाहिँ हेर्नुहोस् त इन्कार गरिरहेको छ, त्यसलाई चाहिँ हेर्नु मान्ने नमान्ने भएको अवस्था छ। जब जिल्ला अदालतबाट चाहिँ एउटा केही कारणले विधि त्रुटि कारणले चाहिँ उहाँले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ पूर्वपक्षमा थुनामा राख्नु आदेश दियो, तर उच्च अदालत पाटनको न्यायालयबाट चाहिँ उहाँले चाहिँ सफाइ पाउनु भने ढलोटीमा रिहाई हुने चाहिँ उहाँलाई चाहिँ आदेश दिँदा दिँदै राज्य सरकार पक्षले पनि अदालतको मान सम्मान गर्नुपर्ने हो कि होइन? तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ पनि एउटा बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, यो क्षेत्रमा चाहिँ तपाईँले धेरै नै एउटा चाहिँ सत्यको बुलन्द आवाज उठाइरहनु भएको छ। अब तपाईँ नै भन्नुहोस्, यो अदालतको जुन आदेश आएको थियो के नागरिक जनताहरूले मात्रै पालन गर्ने हो कि या राज्य सरकारले पनि पालन गर्ने हो? तपाईँ नै भन्नुहोस्।
त्यसो भने सर्वोच्च जानु नहुने किन?
नहुने, यो गलत हो। किन जानु आवश्यकता के थियो र? यदि उहाँ अपराधी दोषी भएको भए उहाँको प्रमाणहरू, ठोस प्रमाणहरू यदि उच्च अदालत पाटनमा पेश गर्नु सकेको भए त्यहाँका न्यायालयबाट त उहाँ चाहिँ निर्दोष भनेर त सफाइ पाउनुहुन्न थियो, हो कि होइन भन्नुहोस् त?
तपाईँ दुर्गा प्रसाईको झोले हो।
किन सपोर्ट गरिरहनु भएको छ?
हामी दुर्गा, ओहो, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। यो दुर्गा प्रसाईको झोले भन्ने शब्द तपाईँले निकाल्नु भएको कारणले मलाई के याद आयो भने एमालेको म झोले हुँ भन्ने शीर्ष नेताहरूले आफैलाई झोले झोले भनेर चाहिँ विज्ञापन गर्नुभएको थियो। तर दुर्गा प्रसाई पार्टी होइन, पार्टीको झोले हुन सक्छ तर नागरिक बचाउ अभियन्ताको कहिले पनि झोले हुँदैन। ऊ स्वतन्त्र रूपले दुर्गा प्रसाईको अभियानमा जोडेको, किन जोडेको भन्दाखेरि प्रत्येक घरमा चाहिँ अन्याय अत्याचार भएको छ। कुनै पनि घरपट्टि या घरवालाहरूको परिवारमा चाहिँ गार्जेनहरूलाई चाहिँ चैनले बाँच्न सक्ने अवस्था थिएन, किनभने जति पनि ऋण कर्जा लिएका थिइन् ती पीडितहरूले हैन त्यो उहाँहरूलाई चाहिँ एकदमै चर्को ब्याज हैन, यसमा चाहिँ अन्यायमा परेको हुनाले कति नेपाली दाजुभाइ जुन सङ्घ संस्थाबाट फाइनेन्सबाट ब्याजमा लिएको ऋणमा लिएको ती व्यक्तिहरूले ब्याज र साउ तिर्नु नसकेको कारणले गर्दाखेरि अत्याचार भएको कारणले कतिले त आत्महत्या गरेर सुसाइड गर्यो। तपाईँलाई एउटा जानकारी नै होला, प्रेम आचार्य संसद भवनको अगाडि हेर्नुहोस् त दिन दिउँसै पेट्रोल खन्याएर हेर्नुहोस् त त्यहाँ जिउँदै उहाँले आत्मदाह गर्नुभयो। उहाँहरूलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। यस्तो घटना चाहिँ कुनै नागरिककोबाट चाहिँ नघटोस्, किनभने हामी सबै यो नेपालमा चाहिँ हैन आफ्नो जिउने अधिकार चाहिँ हामीले पाएको छौँ। त्यो जिउने अधिकारलाई चाहिँ हामीले यसै व्यर्थ चाहिँ हैन आत्महत्या गर्नु नपरोस्। सबै नागरिकको हक अधिकार राज्यले सुरक्षित राख्नुपर्ने हो नि त। आज राज्य कहाँ छ त भन्नुहोस् त, सरकार कहाँ छ भन्नुहोस् त? आज किन नागरिकहरू बौलाएर सडकमा आइरहेछ? किन अन्यायमा परे, अत्याचारमा परे? किन यस्ता यस्ता अभियन्ताहरू जन्मिरहेछ? जस्तै मै गणेश बज्राचार्य जन्मेको छु, दुर्गा प्रसाई दाई जन्मिनु भएको छ, रवि लामिछाने दाई सर जन्मिनु भएको छ, बालेन शाह जन्मिनु भएको छ, हर्क साम्पाङ जन्मिनु भएको छ, गोपी हमाल जन्मिनु भएको छ, कुलमान घिसिङ जस्ता महान उज्यालोको दाता जन्मिनु भएको छ। किन जन्मियो त? यो ठुलो पार्टीहरूले 50 वर्षदेखि देश चलाउनु सक्ने क्यापेसिटी त रहेको थियो नि त, चलाइरहेको अवस्थामा चाहिँ अहिले यिनीहरू नयाँ युवा पुस्ताको योद्धाहरू किन जन्मियो त भन्दाखेरि केही कमी कमजोरी त यो तीन दल पार्टीमा त रहेछ भन्ने त हामीले बुझ्नुपर्छ कि पर्दैन? अब भन्नु त उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ। हो, हाम्रो ठुलो पार्टी दलबाट के कमी कमजोरी भयो, जनतालाई हामीले किन सेवा पुर्याउन सकेन, हैन, सर्भिसिङ किन दिनु सकेन, त्यो चाहिँ पार्टीको दलहरूले गर्नुपर्नेमा आज हेर्नुहोस् त सर्वसाधारण जनताबाट चाहिँ त्यो चाहिँ मूल्याङ्कन भइरहेछ भनेपछि कति दुःख लाग्दो छ। अनि यस्तो अवस्थामा दुर्गा प्रसाई नजन्मे के अर्को पार्टी जन्मिन्छ त?
तपाईँ कहिले दुर्गा प्रसाई भन्नुहुन्छ, कहिले चाहिँ रवि लामिछाने भन्नुहुन्छ, कुन पार्टीको मान्छे हो कि तपाईँ? यो बिना पितको लोटा जस्तै अहिले वामदेव गौतमलाई भन्छ नि, जता पनि ढल्किन के खालको मान्छे हो तपाईँ?
हो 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 हो, लपक्क हो।
यता पनि लपक्कै उता पनि लपक्कै।
तपाईँले कुरा राख्नुभएको चाहिँ मलाई पनि चित्त बुझ्यो, तर तपाईँहरूले एउटा कुरा बुझ्नु पर्यो कि हामी बिना लोटाको पिँध होइन, हामी स्वतन्त्र नागरिक हो। हामी स्वतन्त्र नागरिक भएको कारणले गर्दाखेरि हामी स्वतन्त्र रूपले बोल्ने चाहिँ हामीलाई अधिकार दिएको छ, संविधानले दिएको छ। त्यस कारणले राम्रो व्यक्तिको चाहिँ हामी साथ सपोर्ट गर्नै पर्छ, किनभने त्यो व्यक्तिहरूलाई राम्रो काम गर्ने व्यक्तिको भोलि हामीले सपोर्ट गरेन भने उसले भोलिको दिनमा कसरी काम गरेर अगाडि बढ्छ भन्नुहोस् त। यहाँ त हाम्रो देशमा त विकास नचाहने त धेरै छन्, सरकारले राज्य नै छन्, दलले पार्टी नै छन्। आज यत्तिका वर्ष यी दल पार्टीका हातमा राज्य चलाउने अवस्था छ, तर राज्यलाई कहिले विकासको बाटोतिर लग्यो, कहिले नागरिकलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षाहरू आफ्नो हिसाबले चाहिँ उपलब्ध भए त, यहाँ विकास भयो त? विकासको नाममा विनाश भयो। भ्रष्टाचारी हेर्नुहोस् त, कुन अब निजामती कर्ममा हेर्नुहोस्, साधारण एउटा मालपोतदेखि लिएर हरेक उच्च सचिवालयसम्ममा पनि, मन्त्री सचिवालयसम्म पनि भ्रष्टाचारले मुछिएका छन्। भनेपछि यसको चाहिँ अब भनौँ न, यसलाई चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्नुको लागि त राज्य सरकार पक्षले चाहिँ कदम चलाउनु पर्ने होइन। जो जो अपराधी भ्रष्ट गरेका छन् त्यस्ता त्यस्ता कर्मचारी होस् या मन्त्री होस् या प्रधानमन्त्री होस्, त्यस्ता पार्टीका दलका नेताहरू छन् भने तिनीहरूलाई कारवाही गरेर चाहिँ हैन अबको दिनमा चाहिँ कुनै पनि पदको दुरुपयोग नगरोस्, या मन्त्री होस् या निजामती कर्मचारी होस् या सर्वसाधारण जनता, त्यसमा त्यस्तो सन्देश जाओस् न। यहाँ के छ भने जति लुट्न सक्छ लुट, जति भ्रष्टाचार गर्नु सक्छ गर भनेर त राज्यले त लाइसेन्स दिएको रहेछ नि त। हो, त्यही लाइसेन्स दिएकोलाई चाहिँ दुर्गा प्रसाई जस्ता अभियन्ता, नागरिक बचाउ अभियन्ता जीवित भएर चाहिँ अब चाहिँ सिस्टममा जाउँ देश। हामीभन्दा पछि पछिको देशहरू राष्ट्रहरू चाहिँ आज कति विकसित गरेर हैन आकाश चुमिसक्यो। हाम्रो देश हेर्नु त अहिले जमिनमै शून्यमा झरिरहेछ भनेपछि आज नेपालीको इज्जत हेर्नु त, नेपालीको आन बान शान कति घटेको छ। वीर गोर्खाली भन्नु पनि अब नेपाली जनतालाई लाज लागिसक्यो, हो कि होइन भन्नुहोस् त। त्यस कारणले हामी जस्तो अभियन्ताले अब यो भ्रष्टाचारको लडाइँ लड्नुमा चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्तिलाई हामीले साथ नदिए अरू कसलाई दिने भन्नुहोस् त।
हत्यारालाई तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ त, तिनकुने घटना यति बेला झलझल्ती याद आइरहेको छ, अझै पनि उहाँ छुट्दै हुनुहुन्छ। हत्यारालाई अब साथ सपोर्ट दिन तपाईँले थोरै पनि लाज लागेन?
हो, तपाईँले मलाई लाज लागेन भन्नु भनेको तपाईँले अहिले उच्च अदालत पाटनले चाहिँ न्याय दिएकोमा चाहिँ तपाईँले आरोप लगाउनु, उहाँ पनि दोषी हुनुहुन्छ त।
पैसा तिरेर बाहिर निस्केको भन्ने आरोप पनि लागिरहेछ नि, 28-28 लाख थियो, सामान्य व्यक्तिले तिर्न सक्छ त्यति?
हाम्रो अनि तपाईँको बालकृष्ण खानले चाहिँ करोड अनि मिनबहादुर गुरुङले चाहिँ भाटभटेनीले करोड करोड तिरेको, काङ्ग्रेसका नेताहरूले तिरेको, एमालेका नेताहरूले तिरेको, माओवादीका नेताहरूले तिरेर चाहिँ जमानतमा ढलोटीमा छुटेको चाहिँ उहाँ चाहिँ के इमान्दार हुनुहुन्छ? उहाँ राष्ट्रवादी हुनुहुन्छ? अनि उहाँलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ? एउटा ढलोटीमा एउटा नियम प्रक्रिया पुरा नियम राखेको छ नि त। कुनै पनि व्यक्ति एउटा दोषी अपराधी भइसकेपछि अदालतसम्म पुगेपछि उसको विधि विधान नियम कानुनले चाहिँ कति ढलोटीमा राखेर चाहिँ उहाँ चाहिँ लाई चाहिँ तारिकमा छोड्नुपर्ने होइन, ढलोटीमा छोड्नुपर्ने एउटा नियम सिस्टम राखेको हुनाले त्यो बाध्यताले तिर्नुपर्ने हो नि त होइन। त्यो सिस्टमको पालना मात्रै गरेको, त्यो पालना गर्दै गर्ने क्रममा चाहिँ घुस दिएर होइन पैसा खेलाएर चाहिँ उहाँ छुटेको भन्नुहुन्छ भने यो सरासर अन्याय हो। यो दुर्गा प्रसाईमाथि त आरोप यो चाहिँ झुटो आरोप लान्छना लागेको मात्रै हो, यसमा ध्रुव सत्य केही पनि छैन।
काङ्ग्रेसका नेता किन पुगे त्यहाँ भेट्न? काङ्ग्रेसका नेता किन पुगे उनलाई भेट्न?
हो, किन पुग्यो त हेर्नुहोस् त, एउटा
चर्केल त ठुलो छ नि त।
काङ्ग्रेसकै सरकार छन्, एमालेकै सरकार छन्, दुर्गा प्रसाईको त सरकार छैन नि त। दुर्गा प्रसाई भन्ने त एउटा आम सर्वसाधारण जनता हो नि त, नागरिक हो नि त। अब त्यो एउटा सर्वसाधारण नागरिकलाई चाहिँ राज्य सरकारले चाहिँ झुटो मुद्दा लगाएर चाहिँ पूर्वपक्षमा थुनाएर राखिरहेछ भने उच्च अदालतबाट चाहिँ उहाँ चाहिँ निर्दोष पनि होइन, दोषी पनि होइन, एउटा चाहिँ ढलोटीमा चाहिँ उहाँलाई चाहिँ न्याय दिएको छ, उहाँलाई ढलोटीमा रिहाई गरेको छ भने चाहिँ आज चाहिँ डाक्टर सुनिल शर्माज्यू उहाँ काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँ चाहिँ सत्यको मार्गमा हिँड्नुभएको कारणले गर्दाखेरि सत्यको लडाइँ जो लडिरहेछ उसलाई चाहिँ उहाँले चाहिँ हृदयबाट साथ सपोर्ट गर्ने उहाँको बानी छ। आजसम्म पनि कुनै दलका पार्टीका नेताहरू होइन, कुनै पनि एउटा नागरिकलाई होस् या अभियन्ताहरू जसलाई पनि अन्याय अत्याचार भएको छ भने कुनै पार्टीका दलका नेताले पनि बाहिर आएर चाहिँ ल यसलाई चाहिँ अन्याय भएको छ भनेर कुनै नेता पार्टीका दलकाहरूले भन्नु सकेका छन्? हो, त्यो खुबी छैन। तर खुबी कसमा छ भने डाक्टर सुनिल शर्मामा छ। हो, त्यस्ता नेता हुनुपर्छ हाम्रो देशमा क्या, अनि मात्रै भ्रष्टाचार निर्मूल भएर जान्छ। यहाँ त सबै नेताहरूले भ्रष्टाचार गरेको अर्को नेताहरूले नि समर्थन गरिरहेछ भनेपछि पार्टीले नि समर्थन गरेको कारणले गर्दाखेरि आज देशबाट चाहिँ भ्रष्टाचार अन्त्य भएको छ त। भ्रष्टाचारले देशको अर्थतन्त्र डमाडोल गरिदिएको, देशको उद्योग कल कारखानाहरू उत्पादनहरू सबै खाइसक्यो नि त, भ्रष्टाचारले गर्दाखेरि हो नि त। हो, त्यस कारणले दुर्गा प्रसाई चाहिँ एउटा निर्दोष थियो, त्यस कारणले चाहिँ उच्च अदालत पाटनबाट चाहिँ न्याय पाउनु भएको छ। यसरी बुझ्नुहोस् तपाईँ।
अब तपाईँले अब दुर्गा प्रसाईलाई छोडेर अब प्रचण्ड केपी ओलीलाई अब कहिलेदेखि समर्थन गर्नुहुन्छ भनिदिनु न पनि।
उहाँ सही ठाउँमा जबसम्म आउनुहुन्न, सही ट्र्याकमा आउनुहुन्न, सही ठाउँमा आएर चाहिँ उहाँ भ्रष्टाचारहरू आरोपहरू जति पनि शीर्ष नेताहरू छन् यिनीहरूलाई कारवाही गर्दैन र यिनीहरू भ्रष्टाचार गरेर कमाएको अपुर सम्पत्ति नेताबाट चाहिँ जबसम्म राष्ट्रियकरण गर्दैन तबसम्म चाहिँ हामी यो काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ साथ सपोर्ट दिनेवाला छैन। किनभने देश टाट पल्टाइसक्यो, देशबाट नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेशमा लगेर बेच्ने र मानव तस्कर गर्ने चाहिँ यो राज्य सरकार यो दल पार्टीबाट भएको कारणले गर्दाखेरि अब चाहिँ नेपाली जनताले आँखा खोल्नु पर्यो।
दुर्गा प्रसाईले लन नतिर्ने त्यो लिएको,
अनि लोन नतिरिकन दुर्गा प्रसाईलाई आज राज्य सरकारले नेपालको कानुनले चाहिँ छुट दिएको हो त? नेपालमा कानुन छैन, तिरेको छ।
सडकमा उफ्रेको त्यसै होइन होला नि।
यहाँ सुन, दुर्गा प्रसाईले कहिले पनि आफूले लोन लिएको चाहिँ तिर्दिन भनेको छैन र ब्याज पनि नतिरेको होइन, तिरिरहेको छ टाइम। दुर्गा प्रसाई जस्तो ब्याज तिर्ने ऋण तिर्ने त यहाँ त अरू कोही पनि छैन। नेताहरूले कति बिना ढिटो राखेर लोन लिएको छ, विदेशी मारवाडीहरूले कति बिना ढिटोमा लोन लिएको छ, आजसम्म पनि त्यसको चाहिँ केयरकार गर्नु छैन, खोजीनिजी गर्नु छैन, त्यसलाई चाहिँ कारवाही गर्नु छैन। एउटा सच्चा देशभक्त राष्ट्रवादी दुर्गा प्रसाई दाईलाई चाहिँ आज ब्याङ्क आफ्नो सम्पत्ति राखेर हैन, सम्पत्ति राखेर चाहिँ ऋण लिएकोमा चाहिँ आज दुर्गा प्रसाईलाई मात्रै आरोप लगाएर चाहिँ ब्याङ्कको ऋण खाएको छ। के दुर्गा प्रसाईले मात्रै यो नेपालभरिको ब्याङ्कको ऋण खाएको हो? अरू त्यस्ता कुनै पनि ऋण नखाएर नेताहरू, ठुला उद्योगपतिहरू, विदेशीहरूले चाहिँ खाएर भएको तपाईँले खबर सुन्नुभएको छैन? त्यस्तालाई किन कारवाही गर्नु सकेन राज्यले?
नतिर्नलाई सडकमा त ओर्तिएका छैनन् नि, आफूले नतिर्नलाई सडकमा त ओर्तिएका छैनन् नि दुर्गा प्रसाईको जस्तै।
ए जसले चाहिँ ऋण लिएर चाहिँ नतिरिकन देशबाट विदेश भागिरहेको चाहिँ राम्रो, जो चाहिँ ऋण लिएर तिरेको छ भने चाहिँ त्यसलाई चाहिँ नराम्रो। अहिले दुर्गा प्रसाईले ऋण नतिरिकन सडकमा आएको भनेर तपाईँले भन्नुभइरहेछ, यो कुन आधारमा भन्नुभएको छ? के ब्याङ्क चाहिँ अन्धा छ, बहिरो छ?
जनताले भनिरहेका छन्, एमाले र काङ्ग्रेसका नेताले भनिरहेका छन्।
त्यो एङ्ग्रास एमाले काङ्ग्रेसका नेताले भन्दै गर्दैछ भने उनीहरूको भन्ने कामै हो, तर कारवाही गर्नु सक्ने क्यापेसिटी त काङ्ग्रेस एमालेको सरकार छ नि त, किन कारवाही गर्नु सकेन त भनेर मात्रै हुन्छ। यदि सरकार उहाँहरूकै छ, काङ्ग्रेस एमालेको गठबन्धनको सरकार छ, यदि दुर्गा दाईले अपराधै गरेको छ, भ्रष्टाचारै गरेको छ भने प्रमाण ल्याएर चाहिँ उसलाई चाहिँ जेलको कालकोठीमा हाल्नु सक्ने क्यापेसिटी हुनु पर्यो नि त सरकार राज्यमा।
अब ठ्याक्कै भन्नु, दुर्गा प्रसाईले अब ठ्याक्कै के गर्छन् भन्नु, तपाईँ ठ्याक्कै भन्नुहोस्।
खोइ त
अब 84मा प्रधानमन्त्री अब दुर्गा प्रसाई हुन्, तपाईँ ठ्याक्कै भनिदिनुहोस् आज।
अब हिजोदेखि दुर्गा प्रसाई चाहिँ उच्च अदालत पाटनबाट रिहा भएको समयदेखि नै यिनीहरू भ्रष्ट पार्टीका दलका नेताहरूको सातो उडिसक्यो। हेर्नुहोस्, उठी बास भइसक्यो, भागाभाग भइसक्यो, कति नेताहरू त देश छोडेर भागिसकेको छ।
दुर्गा
अब दुर्गा प्रसाई ज्यू दाईले चाहिँ अब तुरुन्तै पार्टीको पनि घोषणा गर्नुहुँदैछ। त्यसपछि नेपालमा सबैभन्दा ठुलो पार्टी कसको भन्दाखेरि दुर्गा प्रसाईको हुन्छ। यो चिज चाहिँ लेखेर राख्नुहोस् तपाईँ।
तपाईँ के हुनुहुन्छ दुर्गा प्रसाईको पार्टीको? तपाईँ के हुनुहुन्छ दुर्गा प्रसाईको पार्टी खोलेपछि?
हामी दुर्गा प्रसाईको पार्टीको एउटा सदस्यता हुन्छौँ, हामी कार्यकर्ता हुन्छौँ, हामी देश र राष्ट्रिय र जनताको हितको लागि हामी काम गर्दै अगाडि बढ्छौँ। देशको विकास भएन नेपाली जनताको मुहारमा खुसी आउँछ। देशमा विकासै भएन भने नेपालको नागरिकले कसरी रोजगार पाउँछ भन्नुहोस् त? हो, त्यस्तो काममा चाहिँ हामी लाग्छौँ। किनभने अब समृद्ध नेपाल बनाउनुको लागि भाषणबाजीले हुँदैन, काम गरेर देखाउनु पर्छ, श्रमदान गर्नुपर्छ। जस्तै हर्क साम्पाङले धरानबाट श्रमदान गरेर एउटा उदाहरण बनेर देखाइरहेछ नि। आज हेर्नुहोस् त, धरानमा त्यति बजेट राख्नुपर्ने अवस्था छ छैन नि। बिना बजेटले पनि श्रमदान गरेर त विकास त हुँदै रहेछ भनेर त प्रमाणित गर्दै नि। हो, त्यस्तै अब दुर्गा प्रसाईको पनि पार्टीबाट पार्टी खोलिसकेपछि र पार्टीमा चाहिँ बहुमतको सिट आइसकेपछि चाहिँ दुर्गा दाईले पनि हैन एउटा चाहिँ श्रमदान जस्तै आफ्नै देशमा चाहिँ युवा शक्तिहरूलाई चाहिँ परिचालन गर्छ। किनभने देशको जति पनि ऋण भारहरू लागेको छ यो कसको कारणले भन्दाखेरि यी दल पुराना दलका पार्टीको कारणले गर्दाखेरि आज हेर्नुहोस् 27-28 खरब रुपियाँ ऋण लागिसक्यो। हेर्नुहोस्, अब प्रत्येक नागरिकको जन्मिने बित्तिकै 90,000 रुपियाँ ऋण लागेको छ भनेपछि यत्तिकै 50 वर्षसम्म यिनीहरू पुराना दलहरूले जुन राज्य सञ्चालन गरिरहेछ, ऋणको देशको ऋण कम हुनु सट्टा झन् डब्बर तिब्बर आकाश छुइसक्यो। यो अवस्था भइरहेको भने केही वर्षपछि यो देशै भोलि निलामीमा पनि जानु बेर छैन। किनभने अब यसलाई चाहिँ हामी समयमा सचेत भएर चाहिँ यस्ता भ्रष्ट पार्टीहरू दलहरूलाई चाहिँ हामीले राज्य सरकारबाट चाहिँ हटाउनु पर्ने चाहिँ अब म जस्तो गणेश बज्राचार्य युवाको कानमा आइरहेको छ। त्यस कारणले हामी युवाहरूलाई सबै नेपाली दाजुभाइलाई चाहिँ अब यो भ्रष्टाचारको खिलाफ यो भ्रष्ट दल पार्टीहरूलाई चाहिँ अब जडैबाट उखालेर फाल्नुपर्ने चाहिँ अब चाहिँ दुर्गा प्रसाईको पार्टी जब पार्टी जन्मेपछि पार्टी खोलेपछि त्यसमा सारा नेपाली जनतालाई अटाउने गरिकन दुर्गा प्रसाईले एउटा चाहिँ पार्टीको निर्माण हुन्छ र त्यो पार्टीमा चाहिँ बहुमतको सिट लिएर चाहिँ देशको चाहिँ बागडोल सम्हाल्ने चाहिँ दुर्गा प्रसाईको नम्बर 1 पार्टी बन्छ र देश समृद्ध देश बनेर चाहिँ अगाडि बढ्छ।
अब हामी अन्तिमतिर पनि आइसकेका छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, अन्तिममा अब भ्रष्टाचार गरेका यी पुराना दलका पार्टीहरू नेताहरूलाई खबरदार, समयमा तपाईँ समय हुँदाखेरि चाहिँ अहिले समय छ, तपाईँहरू भाग्नु सक्नुहुन्छ भने भाग्नुहोस्। भोलि दुर्गा प्रसाईको पार्टीको सरकार आएपछि हैन त्यसपछि तपाईँ भाग्ने पनि मौका पाउनुहुन्न। अहिले नि कि आफूलाई सेलेन्डर गरेर दुर्गा प्रसाईको सामु चाहिँ सेलेन्डर गर्नुहोस्। अब मैले जति भ्रष्टाचार गरेको अपुत सम्पुट कमाएको म राज्य सरकारलाई चाहिँ म बुझाउँछु, मैले जेल सजाय कति भोग्नु छ म भोग्न तयार छु भनेर दलका पार्टीहरूले चाहिँ हात उठाएर चाहिँ सेलेन्डर गरेर चाहिँ दुर्गा प्रसाईको शरणमा गएपछि चाहिँ केही उनलाई चाहिँ राहत पनि हुन्छ, उहाँलाई चाहिँ सजाय त अवश्य हुन्छ, तर भ्रष्टाचारहरू चाहिँ निर्मूल भएर जान्छ, देशबाटै सखाप हुन्छ भन्ने चाहिँ यो चाहिँ नेपाली जनताले अब चाहिँ बुझ्नु जरुरी छ।